साथीहरू, म चाहिँ विश्वका प्रमुख राजनीतिक आन्दोलनहरूलाई कसरी सम्झिने, राजनीतिक आन्दोलनहरू कुन देशको भनेर साह्रै कन्फ्युज हुन्छ कि होइन। त्यस्तो अवस्थामा हामीले कसरी बुझ्ने, यसलाई कसरी सम्झिने होइन, त्यस्तो चुनौती पनि छ नि त त्यसको लागि है। अब एउटा साल्ट सत्याग्रह भन्छ नि, नुन आन्दोलन के, नुन आन्दोलन कसले गरेको थियो? भारतमा भएको थियो, त्यो महात्मा गान्धीले होइन। के के हो? अर्को छ the Paraguay spring आन्दोलन होइन, त्यो कहाँ भयो? चेकोस्लोभाकिया। भनेपछि अब हामीलाई स्प्रिङ किन चाहिन्छ? स्प्रिङ भनेको थप पावर दिने हो क्या त्यो स्प्रिङले अनि होइन। अनि त्यसपछि स्प्रिङ भनेको यदि स्लो भयो भने कि हामी अब दौड्दा कहीँ गर्दा हाम्रो जुत्ताहरूमा पनि होइन एकदम अप्ठ्यारो भयो भने त्यो स्प्रिङले थप बल दिन्छ कि। अब भल्भेट भनेको के हो? भल्भेट रिभोल्युसन भनेको चोक्लो होइन, चेकोस्लोभाकिया। अब भल्भेट भनेको के आफैमा मखमली हो, मखमलीको कपडा होइन सोलो भयो कि बाहुले भयो कि के भन्छ त्यो, ठुलो खुल्ला भयो कि यसो चेक गरौँ न भन्ने कुरा आउँछ नि त कहिलेकाहीँ। अब the carnation revolution भनेको के हो? पोर्चुगल। अब यसो पोर्चुगल जाने होइन, अब हामी बेरोजगारहरू यसो पोर्चुगल जाने, कार किन्ने होइन, पैसा कमाएर भन्ने कुरा आउँछ होइन। अब इरान रिभोल्युसन त इरानमा बुझिहालिन्छ होइन। People power yellow revolution Philippines होइन। अब पिपुललाई पावर आउन के चाहिन्छ? फिला, फिला भनेको मासु, मासुमा टक्क बेसार हालेर होइन खाएपछि पावर आउँछ भन्ने हुन्छ नि त। अब पिपुल सोलिडारिटी भनेको के? पोल्यान्ड होइन। अब पिपुल सोलिडारिटी पोल्यान्ड भनेको के हो? अब हामीले सोलिडलाई पोल्यौँ भने, सोलिडलाई पोलियो भने के भन्छ, त्यो तरल बन्छ भन्ने कुरा बुझिन्छ नि त होइन। अनि अब मङ्गोलिया रिभोल्युसन, मङ्गोलिया भन्ने कुरो बुझिन्छ। बुलडोजर क्रान्ति सर्बिया भनेको अब सबैलाई मैले सकाप पारिदिन्छु भन्छ नि, सब सक्दिन्छु, सब सब होइन भनेपछि के बुलडोजर डोजर चलाउने के। रोज क्रान्ति भन्छ नि जर्जिया होइन। अब एकदम जर्जर अवस्थामा पुगेको खतम भएको मान्छेलाई कसरी रोज दिने त गर्दैन, रोज दिनलाई त राम्रो मान्छे हुनु पऱ्यो होइन। अब ओरेन्ज क्रान्ति भनेको के? ओरेन्ज क्रान्ति खासमा युक्रेन हो होइन। अब ओरेन्जमा के हुन्छ? एकदम होइन खेस्राहरू हुन्छन् क्या, त्यो सुन्तलाका खेस्रा हुन्छन् होइन, एकदम खेस्रा खेस्रा केरा केरा जस्तो हुन्छ क्या भित्र, त्यो भने युक्रेन हो खासमा होइन। अनि अब अर्को टुलिप, टुलिप भनेको के हो? किर्गिस्तान होइन। पिङ्क क्रान्ति अब होइन, अब त्यो किरिक किरिक होइन, किरिक किरिक अब हुन्छ नि, किरिक किरिक जस्तो कि खासमा कस्तो हुन्छ टुलिप, कि सानो सानो किरिक सानो सानो किराहरू हुन्छ नि, पिङ्क त्यो टुलिप बत्ती साह्रै बत्ती बल्ने क्या, जुनकिरी जस्तो क्या, त्यो टुलिप जस्तो पछाडि होइन, त्यो भन्ने कुरा हुन्छ। अब ग्रेप क्रान्ति माल्डोभा होइन, स्याफरन क्रान्ति म्यानमार होइन। स्याफरन भनेको के हो? स्याफरन भनेको केसर हो, केसरको मूल्य हाई हुन्छ क्या, एक केजीकै 10 लाख भन्छ होइन। भनेपछि त्यो के हो? एकदम उच्च मूल्य भनेको मान्छे मारा हो क्या त्यो मूल्य, ज्यान मारा मूल्य भन्छ नि, चर्को मूल्य भनेपछि त्यो त्यसरी बुझ्न सकिन्छ होइन। अनि अब हुन पनि एउटा फेरि अर्को कुरा सफाया दिने क्या, सफाया पारिदिने भनेपछि त्यो अब म्यानमारको आङसान सुकीले के त्यहाँको चाहिँ के भन्छ रोहिङ्गा मुसलमानको सबैको सफाया पारिदिएको थियो क्या, मान्छेहरू मारेको थियो भने त्यो त्यसरी बुझ्न सकिन्छ होइन। अरू कुरा के अर्को ग्रेप क्रान्ति भन्छ नि, ग्रेप भने माल्डोभा। अब ग्रेप भन्नुको अर्थ के हो? त्यो अङ्गुर हो क्या। अङ्गुरको हामीले के भन्छ होइन, मल्टिनेसन भन्छ के अरे त्यो, त्यसलाई के होइन मल्टिनेसन के भन्छ त्यो। अब त्यसलाई चाहिँ हामीले कुहायौँ भने होइन, त्यसबाट के हुन्छ, रक्सी भन्छ है खासमा माल्डोभा। अब नभए चाहिँ अब होइन अरू अहिले कति त्यसरी बुझ्न पनि सकियो होइन, होइन। अनि अर्को छ जस्मिन क्रान्ति होइन। अब जस्मिन भनेको फुल हो एउटा खासमा होइन। अब जस्मिन पेन्ट भन्ने छ होइन। अब ट्युनिसिया भनेको के हो? अब जस्मिनको एउटा माथि फुलको कोपिलामा के हुन्छ, ट्युब जस्तो हुन्छ, बाहिरबाट घेरिएको हुन्छ होइन, ट्युबले घेरिएको हुन्छ, त्यही भएर त्यो जस्मिन हो। अब लोटस क्रान्ति इजिप्ट भन्छ नि, रोड लास है जिप्ट हेर भन्छ नि, अगाडि नहिँड रोड लास है जिप्ट हेर भन्छ नि, त्यो भनेको। अब बालस्ट्रिट कब्जा भन्छ नि, ब्लास्टिक कब्जा भन्छ। अब अमेरिका त के हो सबैभन्दा बढी हात हतियार भएको, त्यसले ब्लास्ट गर्न सक्छ क्या, अमेरिका धेरै पावरफुल छ नि त। अब गुलेन आन्दोलन होइन, अब गुलेन आन्दोलन टर्की, अब पेट टरक्क खायो भन्छ नि, त्यसो के आउँछ, अब सरी गु आउँछ होइन, त्यसरी बुझ्न सकिन्छ क्या।
छ्या, कस्तो छ त?